नमस्कार आदरणीय दर्शक, यति बेला म एउटा विद्यालयमा आइपुगेको छु। यहाँ श्री आदर्श आधारभूत विद्यालय कुमाक गाउँपालिका वडा नम्बर 4, जुन यो विद्यालयका सरहरूले पढाउँदैनन्, यहाँका सरहरू मोबाइल खेलाएर बस्छन्, विद्यालयको चाहिँ पढाइ शैक्षिक यो गुणस्तर खस्कियो भन्ने जुन खालको यहाँका आरोप लागेको छ, यहाँका अभिभावकले जुन खालको किसिमको आरोप लगाउनु भएको छ र पछिल्लो समयमा जुन किसिमको देशमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्कियो भन्ने एउटा चाहिँ आरोप लागेको छ र शिक्षकहरू चाहिँ यसका लागि यो आफ्नो माग मुद्दा पनि आफ्नो सम्बोधन गराउनका लागि पछिल्लो समय जुन खालको शैक्षिक शिक्षक सडक आन्दोलनले चाहिँ यो विद्यालयलाई चाहिँ कतिको चाहिँ प्रभाव पार्यो अथवा यहाँ चाहिँ कतिको यो शैक्षिक पढाउने कुरामा यहाँको शैक्षिक काममा चाहिँ प्रभाव पारेको छ, यी यावत विषय प्रश्न गुनासा आदर्श आधारभूत विद्यालयमा आइपुगेको छु र यति बेला मेरो छेउमा यहाँको पढाउ हुनुहुन्छ। आजको संवाद तपाईँका जुन खालका गुनासा छन् प्रतिक्रिया सबैमा चिरफार गर्ने प्रयासमा छु। यति बेला प्रहरीलाई म स्वागत गर्न चाहन्छु। सर नमस्कार।
हजुर नमस्कार।
तपाईँहरूलाई जुन खालको एउटा आरोप लागेको छ सर, यहाँका अभिभावकले जुन खालको आरोप लगाउनु भएको छ, यहाँका सरहरूले चाहिँ पढाउँदैनन् भन्ने खालको त्यो आरोप हो कि होइन, के हो? पछिल्लो चरणमा चाहिँ यहाँको चाहिँ गुणस्तर खस्कियो भन्ने छ नि,
सर्वप्रथम त यो मिडियालाई सर्वप्रथम मेरो तर्फबाट म धेरै विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो मिडिया मार्फत मैले चाहिँ अब यो विद्यालयको जनगुनासो, यहाँको अभिभावकको जनगुनासो राख्ने अवसर दिएकोमा यो च्यानललाई मेरो विशेष विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरेर तपाईँले गरेको प्रश्नअनुसार अब यो विद्यालयमा पढाइ नभएको हो कि या यहाँका पढ्ने विद्यार्थीहरू कमजोर भएको भन्ने कुरामा म अलिकति बहस गर्न चाहन्छु। सर्वप्रथम त यो विद्यालयमा पढाइ हुँदैन भन्ने जति जनगुनासोहरू आइरहेको छ भन्ने बाहिर बाहिर कुरा सुनिन्छ, तर यो म अलिकति के भन्छु भने जुन अभिभावकहरूले अथवा यहाँको जुन अभिभावकहरूले यहाँ विद्यालयमा पढाइ हुँदैन भनेर जनगुनासो गर्नुभएको हुन्छ, उहाँ प्रायः अभिभावकहरू यस विद्यालयमा छोराछोरी नपढाएर अन्यत्र मात्रै विद्यालयमा पठन पाठन गराइरहेको हुनुहुन्छ। र उहाँहरूको के हुन्छ भने उहाँहरूको एउटा मनसाय के हुन्छ भने आफ्ना बच्चा बच्ची यो विद्यालयमा पढिरहेका हुँदैनन् र अरू अन्यथा छरछिमेकका अलिकति बालबच्चीका बच्चालाई पनि यो विद्यालयमा पढ्न अलिकति वञ्चित गर्नको लागि उहाँले उक्साइरहेको वातावरण पनि देख्छु मैले कता कता, होइन। र अन्त अन्यत्र भने सबै प्रायः विद्यार्थीहरू विद्यालयमा आइरहेका छन्। पढाइ चाहिँ अब हामीले दिन सक्ने, हाम्रो दक्षता र क्षमताले दिन सक्ने ज्ञान हामीले दिइरहेका छौँ। र तुलनात्मक रूपमा अलिकति के छ भने यो नजिकै अलिकति हाम्रो यो विद्यालयको नजिकै अलिकति संस्थागत विद्यालयहरू पनि धेरै भएको कारणले र मान्छेको अलिकति आकाङ्क्षा कस्तो हुन्छ भने संस्थागत विद्यालयमा अलिक पढाउनुपर्छ, त्यहाँ पढाइ राम्रो हुन्छ भन्ने चाहिँ अलिकति सोच भएको कारणले उतातिर पनि आकर्षित भएको देखिन्छ। तर पछि फेरि त्यहाँको पनि वातावरण तथा स्थिति देखेर उहाँ फेरि फिर्ता भएर चाहिँ फेरि यही विद्यालयमा आएर पठन पाठन गराउन अलिकति अथवा यहाँ अभिभावक आइरहनु भएको हुन्छ। त्यसैले
त्यस्तो चाहिँ किन भयो? जस्तो पहिला त यहाँबाट विद्यार्थी तानेर लैजाने अनि पछि चाहिँ फेरि यहीँ आउनुको कारण चाहिँ के भएर?
हो यस्तो हो उहाँले अब किनभने अब विद्यालयमा खास वस्तुस्थिति यहाँको शिक्षण सिकाइ सबै कुरा के हो प्रत्यक्ष रूपमा आफू संलग्न नभएर कसैको लहलयमा अरूकै भरमा सुनेको आधारमा मात्रै बच्चा बच्ची लिने अनि त्यहाँको गुणस्तर पछि त्यहाँको शिक्षाको गुणस्तर र यहाँको शिक्षाको गुणस्तरलाई तुलना गर्दाखेरि अनि उहाँले अलिकति केही फरक नपाएको कारणले त्योभन्दा त तुलनात्मक रूपमा यही विद्यालय ठिक छ, खर्च किन गर्नुपर्ने संस्थागत विद्यालयमा भनेर चाहिँ त्यस्तो मनसायले उहाँले चाहिँ त्यस्तो फेरि ल्याएर विद्यार्थी यहाँ भर्ना गरेको जस्तो देखिन्छ।
अब यो जुन खालको तपाईँलाई आरोप लागिरहेको छ, तपाईँहरू चाहिँ एकदम सुविधा सम्पन्न चाहिँ विद्यालय छ, यहाँ पानीको व्यवस्था एकदम बालमैत्री पानीको धारा छ, त्यसै टोयलेट भयो, कक्षा कोठा एकदम खाली छ क्या, विद्यार्थी छैनन्, यत्र चाहिँ तपाईँहरूसँग सुविधा सम्पन्न चाहिँ वाइफाई भयो, त्यसपछि कम्प्युटरहरू धेरै चाहिँ सामग्रीहरू छन्, अन्यत्र विद्यालयमा नआउँदा तर यहाँको विद्यालय चाहिँ यसरी चाहिँ कमजोर दृष्टिकोणले हेरिएको छ क्या अभिभावकले। यो अझै अभिभावक भरममा हुनुहुन्छ या तपाईँहरूले भरममा छर्दै हुनुहुन्छ अझै?
म त भन्छु प्रायः अभिभावकहरू भ्रममा हुनुहुन्छ। मैले पहिले नै भने उहाँले प्रत्यक्ष देखेर भन्दा पनि सुनेको भरमा उहाँले सबै आफ्नो चाहिँ गतिविधि गरिरहनु भएको छ, उहाँले बच्चा बच्चीसँग खेलवाड गरिरहनु भएको छ भन्ने लाग्छ मलाई। तर तुलनात्मक रूपमा तपाईँले भनेको छ, त्यहाँ तपाईँले पनि आउनु भएको छ, सबै कुरा सर्वेक्षण गरिसक्नु भएको छ। हाम्रो विद्यालय सरकारी विद्यालय भए पनि हामीले लगभग गर्नुपर्ने अथवा हामीले अब हरेक किसिमले शैक्षिक स्तरले अथवा यो अलिकति भौतिक स्तरले सबै किसिमले अहिले तपाईँले सबैको वातावरण तपाईँले बुझिसक्नु भएको छ। अलि यहाँ अब निजी जस्तो हामीले अलिकति सबै सम्पन्नशाली बनाउन नसके पनि अब पृथक रूपमा थोरै भए पनि हामीले यहाँ बनाइसकेका छौँ। र पढ्न आउने विद्यार्थी पनि खास अब यहाँ खासै कमजोर विद्यार्थी पनि छैनन्। त्यही त विद्यार्थीहरू अलि उनीहरूको तुलनामा अलिक ठिकै जस्तो मलाई लाग्छ। र अब मान्छेको अलिकति सोच र अभिभावकको सोच मात्रै फरक हो भन्ने लाग्छ मलाई।
यो सोच जुन खालको यो सोच छ अभिभावकमा, यो सोच चाहिँ अब कसरी बदल्ने त? यो जुन किसिमको विद्यार्थी, अभिभावक र शिक्षक मिलेर मात्रै यो जुन खालको भरम छ चिरफार गर्न सकिन्छ। अब यो जुन खालको भरम, यो जुन खालको सोच छ, यसलाई चाहिँ परिवर्तन गर्न लागि यसलाई चाहिँ यो होइन है भन्ने चाहिँ गराउने अब कसरी त?
सकभर त म भन्छु अभिभावकजीहरूलाई, तपाईँहरू सुनेको भरमा भन्दा पनि प्रत्यक्ष आएर भेटघाट कार्यक्रम गर्नुहोस्। हामीले भेटघाट कार्यक्रम पनि राखेकै हुन्छौँ, अभिभावक भेला बोलाएकै हुन्छौँ। अभिभावक भेलामा प्रायः कोही पनि बस्नुहुन्न, खाली नै हुन्छ। तर आउने गर्नुहोस्, आफ्नो बच्चा बच्चीलाई सँगै आउनुहोस् अथवा बच्चा बच्चीलाई घर गएर विद्यालयको गतिविधिको बारेमा सोधपुछ गर्नुहोस्। अनि त्यो विद्यार्थीले भनेको गतिविधिको बारेमा आएर त्यो सुनिसकेपछि विद्यालयमा आएर त्यो कुरा यहाँको सम्बन्धित व्यक्तिसँग राख्नुहोस् अनि छलफल गर्नुहोस्, छ कि छैन भनेर तपाईँ त्यहीँबाट प्रश्न हुन्छ। त्यो सबै भरमा नपर्नुहोस् भन्ने लाग्छ मलाई। विद्यार्थी नियमित रूपमा विद्यालय पठाउनुहोस्, यहाँको गतिविधि आएर हेर्नुहोस् अनि विद्यार्थीले पढेको छ कि छैन बुझ्नुहोस्। छ भने अलिकति त्यसलाई आज विशेष गर्न हामीले के गर्नुपर्छ, हामीलाई आएर सल्लाह सुझाव दिनुहोस्। अनि त्यही अनुसार हामी तपाईँको बालबच्चालाई हामीले सकेसम्म हामी अरूको तुलनामा सकेसम्म आफूले क्षमताले भ्याएसम्म विद्यार्थीलाई अलिकति हरेक क्षेत्रमा अलिकति उत्कृष्ट बनाउने चाहना राख्छौँ। तपाईँहरू भरमा नपरोस् भन्न चाहन्छु।
पछिल्लो पटक सर जुन सामुदायिक विद्यालयका शिक्षकहरू जुन आफ्ना मागहरू पुरा गर्नका लागि काठमाडौँ केन्द्रित हुनुभयो, जुन खालको शैक्षिक शिक्षक सडक आन्दोलन भयो, त्यो आन्दोलनले चाहिँ यो विद्यालयलाई चाहिँ कतिको प्रभाव पार्यो, के कुरामा चाहिँ प्रभाव पारिरहेको छ, पारेको छ भने?
अलिकति शैक्षिक आन्दोलनले हाम्रो विद्यालयलाई अलिकति प्रभाव त पारेको छ। मैले पहिले पनि भने हाम्रो विद्यालयसँग नजिकै जोडिएका संस्थाहरू विद्यालय चौजारी नजिकै भएको कारणले अब त्यहाँ अलिकति यहाँ भर्ना हाम्रो अलिकति ढिला भयो। गत साल हामी अलि भर्ना अभियान पनि गर्थ्यौँ, अहिले चाहिँ भर्ना अभियान अलिक गर्न पाइएन। त्यही कारणले अब त्यो अभिभावकको सोच पनि हुनसक्छ या अब त्यो आन्दोलनले पनि प्रभाव पारेर हो कि या अब अभिभावकले त्यस्तै सोचेर हो। अब अलिअलि विद्यार्थी यहाँबाट चौजारी गएको जस्तो देखिन्छ र अलि गत सालको तुलनामा अलि विद्यार्थी अलि कम आएको र हुन त अब अलिकति जाने र आउने क्रम त सधैँ भइरहन्छ, तर अब पढिरहेकै विद्यार्थी अलिक गएको कारणले त्यसले पनि प्रभाव पार्यो कि भन्ने अलिकति मात्रै हो।
जस्तो यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ एउटा आरोप लगाएपछि त्यसपछि विद्यार्थी आउने जाने क्रम चलिरहेपछि यस्तो चाहिँ किन भयो, विद्यार्थी चाहिँ किन बाहिर अन्यत्र जान मान्यो त यहाँबाट, त्यो चाहिँ कारण के रहेछ?
त्यही त कारण स्पष्ट रूपमा कसैले पनि केही भन्नुहुन्न आएर। उहाँहरूलाई मेरो आग्रह के छ भने तपाईँहरू विद्यालय यो विद्यालयमा पढाउँदा पढाउँदै अर्को शैक्षिक सत्र फेरिएपछि अर्को विद्यालयमा लिनको कारण के हो, केही कारण बुझ्दिनँ, अथवा पढाइ नभएको कारण हो कि, अथवा पढाउँदै विद्यार्थी कमजोर भएको हो कि, अथवा यहाँको कुनै सरले पढाउन अल्छी गरेर हो कि, केही कमी कमजोरी भएको हो कि, अथवा व्यवस्थाका पक्षबाट कुनै कमजोरी भएको हो कि, अथवा कुनबाट कमजोरी हो, त्यो कुरा स्पष्ट रूपमा आएर तपाईँले राख्दा राम्रो हुन्छ। विद्यार्थी अनावश्यक त्यत्तिकै लिनुभन्दा विद्यालय भएको कमी कमजोरीलाई स्पष्ट पारिसकेपछि अब त्यसलाई हामी केही सुधार्न सक्थ्यौँ कि, त्यत्तिकै विद्यार्थीलाई तपाईँले लिँदाखेरि अलिकति किन लिनुभयो त भन्ने आशंका मात्रै लाग्यो, खास ल्याउँदा राम्रो हुन्छ भन्ने हो।
जुन किसिमको शैक्षिक शिक्षक सडक आन्दोलनबाट तपाईँहरू चाहिँ एकदम आन्दोलन गरेर चाहिँ भर्खरै स्कुल चाहिँ खोल्नु भएको छ, आज लगभग 14-15 दिन मात्रै भयो यो तपाईँहरू विद्यालयमा फर्केको। यो बिचमा चाहिँ तपाईँहरूले चाहिँ कति के के कुरा गर्नुभयो, भर्ना अभियानदेखि पढाउने कुराहरू, गतिविधि, जस्तो विद्यार्थीहरूको कति उपस्थित भए, जुन किसिमको प्रभाव पर्यो, कति पर्यो, के के भयो?
सकभर अब चाहना गरेका अभिभावकहरू, पढ्ने इच्छा गरेका विद्यार्थीहरू गत सालमा जति आउँथे लगभग अधिकांश अभिभावकहरूले आफ्ना बच्चा बच्ची ल्याएर भर्ना गर्नुभएको छ। अलिकति भर्ना गर्नुपर्छ भनेर नयाँ बच्चा बच्चीलाई हामीले भर्ना अभियान गर्न पाइएन। त्यसको लागि हामी अलिकति क्षमा प्रार्थी नै छौँ। अलिकति हामी त्यसको लागि सबै अभिभावक समक्ष हामी माफी माग्न पनि चाहन्छौँ। तर जे जे भए पनि हामीले विद्यालयमा दिनुपर्ने शिक्षा, दिनुपर्ने ज्ञान हामीले दिइरहेको जस्तो लाग्छ। तपाईँले पनि प्रत्यक्ष हेर्नु भएको छ। अब यहाँको शैक्षिक वातावरण हामीलाई त अब राम्रै लाग्छ होइन, समग्रमा सबै विज्ञ सरहरू हुनुहुन्छ, विज्ञ म्याडमहरू हुनुहुन्छ, सुधार अब धेरै अब प्रशस्त रूपमा हामीले खेल्ने मैदानको त यहाँ अलिक अभाव छ, तर हामीलाई खानेपानी, बस्ने व्यवस्था, सबै कुरा सानै विद्यालय भए पनि सबै कुरा अलिकति विकसित भएको जस्तो लाग्छ। त्यसैले अब अभिभावक
तर विकसित भए पनि सर विद्यार्थी छैनन् फेरि भने जति।
विद्यार्थी त यस्तै भयो। मैले तपाईँलाई भनिसकेँ नि, पहिलो कुरो त हाम्रो यो के छ भने यो सानो एरियाले मात्रै ओगटेको ठाउँभित्र विद्यालय सञ्चालन भएको छ, एउटा टोलले मात्रै।
तपाईँहरूको भवन सुविधा सम्पन्न छन्, जस्तो अरू अन्यत्रभन्दा यत्रो ठुलो बिल्डिङहरू छ, यहाँ चाहिँ कम्प्युटर पनि छन् होइन, नेट छ, अनि पढाउने बेन्च छ, कक्षा कोठाहरू एकदम सुविधा सम्पन्न जस्तै देखिन्छन् जति हुनुपर्थ्यो, तर पनि विद्यार्थी कम छन् क्या फेरि।
दुःख कुरा त्यही नै हो। तर मैले भने नि यो सबभन्दा के छ भने यो विद्यालय रहेको ठाउँ अलिकति यो यसको चाहिँ यसले ओगटेको क्षेत्र थोरै मात्रै छ। त थोरै ओगटेको क्षेत्रले पनि यो खास 1 देखि 8 सम्म चलेको विद्यालय चाहिँ अरूको त भन्न सकिन्न, कुमाकको तुलनामा 1 8 देखिसम्म चलेको विद्यालयमा अलिकति विद्यार्थी बढी भएकै मलाई महसुस हुन्छ। किनभने अब 1 8 चलेको विद्यालय हुन त धेरै हुनुपर्ने हो, तर 1 8 चलेको विद्यालयमा लगभग 150 विद्यार्थी, 120 3जना विद्यार्थी रेगुलर उपस्थित हुँदा पनि यसलाई चाहिँ सन्तोषजनकै मान्छु म। तुलनात्मक रूपमा हेर्दाखेरि हुनुपर्ने त खास बढी नै हो, तर यो तुलनात्मक रूपमा कुरा गर्दाखेरि अलिक बढी नै भएको जस्तो लाग्छ। त्यसैले त्यही पनि अब अलिकति विद्यार्थी अब हुनुपर्ने त्यति भएन, अब सुविधा पनि छ, अब अरूको तुलनामा भएकै छ, पढाइ पनि अब अरूको तुलनामा भएकै जस्तो लाग्छ। अब खै अब विद्यार्थी किन कम आउनन्, किन पठाउनुहुन्न, भएकै विद्यार्थी पनि अलिकति उहाँको कुन दृष्टिकोणले कुन आशले तपाईँहरू नजिकै संस्था विद्यालयमा पठाइरहनु भएको हुन्छ, त्यो उहाँसँग अलिकति हामीले परामर्श बेला बेलामा पनि गरिरहेको जस्तो लाग्छ। उहाँलाई भेटेर पनि हामीले दुई चारचोटि भेटेर पनि उहाँलाई यहाँ पठाउनुहोस् भनेर हामीले सल्लाह सुझाव उहाँलाई दिएकै हुन्छौँ, तर उहाँले पठाउनुहुन्न। त्यसैले पनि होला अब अलिकति विद्यार्थी अलिकति कम देखिन्छन्, हुनुपर्ने जति छैनन्, त्यसले कम देखिन्छन्।
अब यो चाहिँ जति विद्यार्थीले चाहिँ एउटा सामान्य एउटा बालकको चाहिँ एउटा पढ्न पाउने अधिकार हुन्छ, यहाँ चाहिँ बिचैमा चाहिँ पढाइ छोड्ने अवस्था छ कि छैन यहाँ चाहिँ विद्यालयका कुनै बच्चा बच्चीले?
प्रायः जसो बच्चा बच्चीले कोही कोही विद्यालय एक दुई यता कता एक दुईजना विद्यार्थी त्यस्तो हुनसक्छ, छन्, अधिकार त हो,
जस्तो उसको पढ्न पाउने अधिकार त हो नि त होइन, अहिले चाहिँ निःशुल्क शिक्षा भनिरहेको सरकारले त्यो पढ्न पाउने एउटा अधिकार चाहिँ एउटा पाएन भने अलि उसको भविष्य नै अलि अन्धकार नै जस्तो हुन्छ।
हो
उसले चाहिँ जस्तो जुन पाउनुपर्ने अधिकार चाहिँ हो त्यो चाहिँ कतै बिचमा पढ्दा पढ्दै अथवा कोही विद्यालय नै नआउने बच्चा बच्ची जस्तो यो समुदायमा छन् कि छैनन्, तपाईँले चाहिँ के देख्नु भएको छ एउटा परको जिम्मा, एउटा शिक्षक भएको पनि जिम्मा भएको हुनाले?
छन् अलिकति के हो त्यस्तो देखिन्छ। अलिकति कस्तो छ भने अब के हुन्छ भने अब अलिकति त्यस्ता दुई चार धेरै त छैनन्, अब अलिकति बच्चा बच्चीहरू छन्, त्यो पनि हरेक कारणले हुनसक्छ।
हजुर,
कसैको बिचरा
तपाईँ चाहिँ के कारण देख्नुहुन्छ जस्तो ती बच्चा बच्ची चाहिँ यहाँ विद्यालयसम्म नआउन सक्नुको कारण, यहाँ चाहिँ आएर पनि बिचमा पढाइ छोड्नुको कारण तपाईँको पक्षबाट के देख्नुहुन्छ?
यस्तो हरेक अलिकति के छ भने अब एउटा कुरा अब पारिवारिक आर्थिक स्थितिको कारणले पनि हुनसक्छ र अलिकति अब के छ भने अब घरमा कोही कसैको बाबाआमा टुरो भएको कारणले पनि हुनसक्छ, होइन, आदि एफत कारणले गर्दाखेरि विद्यार्थी प्रायः आउने अनि अब हो नि आउने त्यसपछि अब हरेक कारणले अलिकति समस्या भएको कारणले घर स्थिति सम्हाल्नु पर्ने कारणले पनि विद्यार्थीहरू नआउन सक्ने वातावरण भएको हुन्छ।
अब त्यस्तो विद्यार्थीहरूलाई यस विद्यालयले चाहिँ कुनै पढाउने त्यस्तो सेवा सुविधा अथवा यो विद्यालयमा आउने वातावरण गरेको छ कि छैन?
पहिलो कुरा हाम्रो विद्यालय अलिकति के छ भने अब आर्थिक स्थितिले अलिकति कमजोर विद्यालय छ। अब प्रायः जसो यहाँ निजीको चाप भार धेरै भएको कारणले पनि अब त्यस्ता विद्यार्थीलाई हामीले सकेसम्म विद्यालयमा विद्यालय दिनुपर्ने सहुलियत के हो, अब त्यसको लागि त हामी त्यसमा अब कुनै कन्जुसी गर्ने कुनै कार्य भएन। हामीले गर्न सक्ने सहुलियत गरिरहेका हुन्छौँ, उहाँलाई हामी आफूले परामर्श दिने कुरामा परामर्श दिइरहेका हुन्छौँ। तर त्यही पनि उहाँको अब आफ्नै विविध कारणले गर्दाखेरि अब उहाँहरू आउनुहुन्न। तर हामीले गर्न सक्ने हामीले क्षमताले भ्याएसम्म व्यक्तिहरूमा होला, संस्थागत रूपमा होला, गरिरहेका हुन्छौँ।
त्यस्ता विद्यार्थीहरूलाई, त्यस्ता बालकलाई, बालबच्चालाई चाहिँ विद्यालयमा आउन चाहिँ के गर्नु पर्ला? जस्तो टुहुरा असहाय बच्चा बच्चीलाई चाहिँ विद्यालयमा उसको पढाइको अधिकार चाहिँ, पढ्ने अधिकार चाहिँ सुनिश्चित गर्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ?
अब विशेष गरेर अब त यो हामीले भन्दा पनि अब राज्यले व्यवस्थापन गरिदिने कुरा हो यो। अलिकति राज्यले राम्रोसँग व्यवस्थापन गरिदियो भने अब तिनी अलि सडकमा रहेका पढ्न नपाएका बालबच्चाले सजिलै पढ्न पाउँथे भन्ने हो। त्यस्तै किसिमको उहाँलाई सेवा सुविधा, त्यस्तै सेवा सुविधा किसिमको विद्यालय अनि व्यवस्थापन गरिदिएपछि राम्रो हुन्थ्यो।
यहाँका गुरुहरू एकदम चाहिँ एकदम विज्ञ गुरुहरू हुनुहुन्छ, लोक सहायक पास गरेका, एकदम धेरै वर्ष पढाएर दखल भएका। तर तपाईँलाई चाहिँ यो स्थानीय सरकारले तपाईँलाई चाहिँ कतिको सहजीकरण गरेको छ? जस्तो तालिमको कुरा होला, सेमिनारको कुरा होला, यहाँ चाहिँ दिनुपर्ने यहाँ भौतिक सुविधा जस्तो कुनै सामग्री होला, त्यसमा चाहिँ कतिको सहजीकरण गरिरहेको छ कुमाकी गाउँपालिकाले?
अब अलिकति अब हाम्रो त्यो स्थानीय स्तरको कुरा गर्दाखेरि अब हाम्रो विद्यालयको त खास स्थानीय सरकार अब ले त हामीलाई अब हेर्नुपर्ने विषयवस्तुमा खास हेरेकै जस्तो लाग्छ। अब स्थानीय सरकारले ल्याएको नीति कार्यक्रम अनुसार अब उसले जे जे गर्नुपर्ने हो, जे जे दिनुपर्ने हो, पर्ने हो, त्यो हाम्रो विद्यालयलाई छुट्याएको जस्तो मलाई लाग्दैन, हेरिराख्नु भएको राखेकै जस्तो लाग्छ। अब अरू सबै अब गर्न सक्ने नसक्ने अब त्यो त राज्यको कुरा हो, तर स्थानीय तहले हामीलाई दिनुपर्ने चाहिँ सेवा सुविधा हो, अहिलेसम्म दिएकै जस्तो लाग्छ र दिइरहन्छ भन्ने पनि लाग्छ, विश्वास लाग्छ।
पछिल्लो चरणमा चाहिँ स्थानीय सरकार अलिकति विवादित भयो, त्यसले विवादमा आएको जस्तो देखियो जनस्तरमा अथवा जनसमुदायमा, त्यसले विद्यालयलाई कुनै असर पार्यो कि पारेन, पार्छ कि पार्दैन त्यस्तो कुराले?
तर यस्तो अलिकति विद्यालयमा कस्तो भने अलिकति राजनीतिक आस्थावान टिचरहरू भएको ठाउँमा चाहिँ अलिकति समस्या त पार्यो होला होइन। हामीले के छ भने अब यस विद्यालयमा आइसकेपछि हामी राजनीतिक कुनै आस्थाको आधारमा कुनै केही पनि गरेनौँ हामीले, र हामी राजनीतिक आस्था भएका जनप्रतिनिधिसँग हामीले टाढा र नजिक हुने त्यस्तो किसिमको वातावरण नगरेको कारणले हामी अहिलेसम्म राज्य सत्ता सञ्चालन गरिरहेका राज्य पक्षसँग हामी नजिक नै छौँ। त्यसैले हाम्रा समस्याहरू उहाँले हेर्नुहुन्छ, हेरिराख्नु भएको छ र हेर्नुहुन्छ भन्ने लाग्छ।
अन्त्यमा चाहिँ तपाईँले अझै यो अभिभावकको जुन किसिमको यो आरोप छ नि, तपाईँले यो विद्यालयलाई एउटा पर भएको हिसाबले पनि यो विद्यालयलाई चाहिँ सुधारात्मक अझै अर्को वर्ष चाहिँ विद्यार्थी धेरै आउने वातावरण गर्नका लागि कम्तीमा पनि दुई तिनवटा कुरा जति भनिदिनु न, सक्ने कुरा जति के गर्न सक्नुहुन्छ?
म सकभरमा उहाँलाई विनम्र साथ नमन गर्छु।
कम्तीमा दुई तिनवटा कुरा भनिदिनुहोस् न, सक्ने र सम्भव हुने कुरा मात्रै भनिदिनुहोस्।
हामीले सकभर हामीले विद्यालयमा कुनै शैक्षिक स्तरमा गर्नुपर्ने कुनै गल्ती गरेका छौँ भने त्यो गल्ती प्रष्ट बनाएर तपाईँले आरोपको आधारमा तपाईँले केही आफ्नो बच्चा बच्ची लिन चाहनु पर्ने त्यसरी लिएर जानुहोस्। हामी त्यसमा फेरि आउने बच्चा बच्चीको लागि राम्रो शिक्षा दिनको लागि हामी सुध्रिनुपर्ने वातावरण, शैक्षिक स्टाफ सुध्रिनुपर्ने वातावरण काहीँ छ भने हामी त्यसरी सुध्रिने मौका दिनुहोस् भन्न चाहन्छु। र अर्को कुरा के छ भने अब भौतिक रूपमा तपाईँलाई कुनै समस्या भएको कारणले हो भने पनि त्यसलाई आएर तपाईँले यो कुरामा तपाईँलाई समस्या भएको छ यस विद्यालयमा, त्यसैले हाम्रा विद्यार्थी यहाँ पढाउन हामी असक्षम छौँ भनेर उहाँले स्पष्ट रूपमा भनिदियो भने त्यो कुरा पनि हामी अब सुधार्न चाहन्छौँ। अब र अर्को कुरा यहाँ पढाइ हुँदैन, यहाँ अब शिक्षकहरूले पढाउँदैन भन्ने कुरामा चाहिँ तपाईँ भरममा पर्नुभएको छ भने तपाईँ प्रत्यक्ष आएर विद्यालयसँग सरोकार व्यक्तिहरूसँग आएर परामर्श गर्नुहोस्। आफ्नो विद्यार्थी मेरो बच्चा बच्ची कति कमजोर छ या ट्यालेन्ट छ भन्ने कुरा तपाईँले पहिला आएर यहाँ परामर्श गर्नुहोस् अनि आफूले पनि निगरानी गर्नु पर्यो। सबै कुरा शिक्षकै भरमा पऱ्यो त सबै कुरा हुँदैन नि त होइन। आफ्नो बच्चा बच्ची र अनि आफ्नो संस्थागत रूपमा पढ्ने बच्चा बच्ची र एउटै घरका दुईवटा बच्चा बच्ची हुन्छन्। एउटा बच्चा संस्थाहरूमा पढ्छ, एउटा बच्चा बच्ची तपाईँ सरकारी स्कुलमा पढाइरहनु भएको हुन्छ। अनि उहाँले तपाईँले पहिला आफूले गर्ने भेदभावको बारेमा तपाईँले आफूले आफूले समीक्षा गर्नुहोस्, अनि मात्रै म के छ भने अनि संस्था र विद्यालयलाई आरोप लाउनुहोस् भन्न चाहन्छु। तपाईँ जति संस्था र विद्यालयमा तपाईँलाई बच्चा बच्ची तपाईँले यति मेहनतले यति चाहिँ लगानी गरेर तपाईँ गरिराख्नु भएको हुन्छ, त्यही लगानी त्यही मेहनत तपाईँ संस्था र विद्यालयमा आएर गर्नुहोस्, अथवा त्यति नगरे पनि संस्था र विद्यालयमा आएर तपाईँले बारम्बार झकझगाउने प्रयास गर्नुहोस्। यहाँ आएर तपाईँ बारम्बार यहाँका त्रुटि गल्तीहरू गर्दै गर्नुहोस्।
तपाईँहरू जस्तो व्यक्तिलाई चाहिँ किन झकझगाउनु पऱ्यो भने तपाईँहरू त एकदमै अब तपाईँले एउटा शिक्षक भने एउटा चाहिँ समाजको ऐना हो, मैले भनिसकेँ, धेरै पटक भनिन्छु। गुरुहरू एउटा चाहे समाजलाई नै परिवर्तन एउटा गर्ने एउटा यो विद्यालय पनि हो। यहाँ धेरै कुरा सिकाइन्छ, नसिकेको कुरा यहाँ आएर सिकाइन्छ, तर पनि गम्भीर आरोप कि सर।
त्यही त भने अब के छ भने हामी पहिला कुरा त हामी आफै सचेत छौँ, हामी त्यो गर्न हुँदैन भन्ने पछि गर्दा पनि गर्दैन होइन।
हजुर, तपाईँहरूको पक्षबाट हुनुपर्ने जुन किसिमको थियो जिम्मेवारी थियो त्यो एकदम कर्तव्यनिष्ठ भएर गरिरहनु भएको छ।
त्यही त हामी त्यो अब हामी आफ्नो कर्तव्यदेखि कहिले पनि विमुख हुँदैनौँ, हामी आफ्नो कर्तव्यमा लागिरहेका हुन्छौँ र हाम्रो काम पढाउने हामी पढाइरहेका छौँ, आफू दिनुपर्ने ज्ञान दिइरहेका हुन्छौँ। त्यही पनि अभिभावक गुनासो के हुन्छ भने जता पनि यहाँ पढाइ हुँदैन, यहाँ पढाउँदैन भन्ने जुन गुनासो छ त्यो नगरिदिनुहोस्। तपाईँ आएर सम्बन्धित ठाउँमा आएर बुझ्नुहोस्, आफ्नो बच्चा बच्चीलाई हेर्नुहोस्।
अनि मात्र पढाइ स्तर राम्रो हुन्छ। तपाईँ एउटा शिक्षकको भरमा, एउटा विद्यालयको भरमा मात्रै तपाईँ विद्यालय छोड्नुभयो भने तपाईँको बच्चा पछि भने जस्तो पनि हुँदैन, ट्यालेन्ट पनि हुँदैनन्। त्यसैले समग्रमा तपाईँ पनि केही जिम्मेवारी बन्नुहोस्, किनभने तपाईँको बच्चा पछि हामीभन्दा धेरै समयसम्म तपाईँसँगै नै हुन्छन्। त्यसैले तपाईँको विशेष भूमिका तपाईँको हुन्छ र त्यसपछि हामीले गर्नुपर्ने काम के हो, हामी पनि विशेष भूमिका साथ लाग्छौँ अनि बच्चा सुध्रिन्छ। त्यसैले हावाका भरमा, कसैले भनेको भरमा, यो विद्यालयमा पढाउनु हुँदैन भन्ने भरमा कसैको त विद्यालयप्रति वितृष्णा पनि हुन्छ, व्यक्तिगत।
त्यही त सर, मैले भनिहालेँ। एउटा चाहिँ के छ भनेपछि सामुदायिक विद्यालयलाई हेको दृष्टिले हेरिरहेको छ क्या यस विश्व सबैतिर जताततै। यस्तो चाहिँ किन भएको जस्तो लाग्छ तपाईँलाई?
त्यही त अब के छ भने संस्थागत विद्यालयमा मान्छेको अलिकति दृष्टिकोण अलि बढी भएको जस्तो लाग्छ, किनभने अलि राज्य पक्षका अलिकति विशेष व्यक्तिहरूले सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयमा लगानी गरिरहेको हुन्छ। उहाँको लगानीको आधारमा संस्थागत विद्यालयहरू डुब्छन् कि भन्ने उद्देश्यले पनि उनले सामुदायिक विद्यालयमा फलअप गर्नको लागि सामुदायिक विद्यालयमा आरोप लगाएको जस्तो लाग्छ।
यसको मतलब तपाईँ भन्दै हुनुहुन्छ कि यो राज्य पक्षले नै यस्तो गराएको अथवा निजी विद्यालयलाई चाहिँ अलिकति पालन पोषण गरेको हो जस्तो लाग्छ।
हो त तपाईँको अलिकति गाउँघरकै सामान्य स्तरमा पनि अलिकति हुने खानेका बच्चा बच्चीहरू अलिक संस्थागत रूपमा अलिकति के हुन्छ भने उतातिर अलि लाभान्वित भएको देखिन्छ। किनभने उहाँको पढाउने उद्देश्य भन्दा पनि आफ्नो पहुँच देखाउने उद्देश्यले हो भन्ने जस्तो लाग्छ मलाई त, होइन?
अब राज्य पक्षबाट तपाईँहरू चाहिँ यसकै विषयमा पनि तपाईँको शैक्षिक शिक्षक सडक आन्दोलन भइरहेको छ र भयो पनि।
हो हो
अब तपाईँहरूका माग मुद्दा अझै पनि आएको छैनन्, शिक्षकहरू सडकमै हुनुहुन्छ। सडकमै भइरहँदाखेरि अब यो समग्र सुधार्नका लागि तपाईँ चाहिँ के देख्नुहुन्छ? यो सबै प्रवृत्ति हट्नका लागि के गर्नु पर्ला?
हो। सकभर त अब राज्यले पनि एउटा नीति ल्याउँदैछ भन्ने सुनिन्छ। सकभर सार्वजनिक पद धारण गरेका व्यक्ति जो कसैले पनि अनिवार्य रूपमा सरकारी विद्यालयमा आफ्ना बच्चा बच्चीहरू एडमिसन गर्नुपर्छ, भर्ना गर्नुपर्छ भन्ने नीति राज्यले ल्याउन लागेको छ भन्ने गरिन्छ।
हजुर,
यसो नीति ल्यायो भने अनि मात्रै सार्वजनिक विद्यालयमा सबैको नजर पुग्छ र सार्वजनिक विद्यालय अलिकति राम्रो हुन्छ भन्ने देखिन्छ मलाई। राज्यले यो गरिदियो भने अनि बल्ल अलिकति सार्वजनिक विद्यालय सुध्रिन्छ कि भन्ने लाग्छ मेरो विचारले।
अब यहाँ चाहिँ तपाईँको विद्यालयमा, यस विद्यालयमा चाहिँ कुनै सामग्रीको के कुनै त्यस्तो भौतिक कुराको आवश्यकहरू के छ? यति एकदमै आवश्यक छ स्थानीय सरकारले अथवा केन्द्र सरकारले गर्नुपर्ने कुनै त्यस्तो कुरा कमी छ
अब अलिकति अब हाम्रो हुन त अब सबै कुरा अब एकैचोटि सबै परिपूर्ति गर्न त सकिँदैन, कर्मिक रूपमा हुने कर्मचारी छ।
न? अहिले चाहिँ एकदमै अति आवश्यक चाहिँ के छ त्यस्तो खालको?
तर अब हामीसँग खास त अब अलिकति के छ, अब भौगोलिक
हामीले पनि हेऱ्यौँ, तपाईँको चाहिँ क्लास पनि एकदम राम्रै छ, कक्षाहरू कोठा पनि बेन्च छ, टेबल छ, तर विद्यार्थी छैन, विडम्बना, तर विद्यार्थी छैन।
विद्यार्थी छैनन्।
यत्रो चाहिँ भवन छ, सुविधा सम्पन्न, पानी छ, बालमैत्री धारा छ।
अब विद्यार्थी त अब अलिकति घट्दै गयो, मैले पहिले तपाईँलाई पनि भनिसकेँ, हरेक कारणले गर्दैछ।
त्यही त अब चाहिँ यहाँको आवश्यक विद्यालयमा।
अब हामीलाई अलिकति आवश्यक भनेको अब सामान्य छोटा मसिना अब सामान्य कुरा त बिस्तारै रूपमा अब स्थानीय सरकारले पनि हामीलाई परिपूर्ति गराउँदै आइरहेको छ। आज आशा छ हुँदैछ, वर्षै बिचमा छुटेको पनि छैन, छुट्दैन भन्ने पनि लाग्छ मलाई।
हजुर हजुर
र अलिकति अब ठुलो योजनाको रूपमा हामीसँग अलिकति भौगोलिकमा अलि खेल मैदानको अभाव चाहिँ छ।
हजुर
अब यो कतैबाट अब टिपेर ल्याउन सक्ने कुरा पनि भएन कि अलिकति यही भएको कुरालाई पनि अलिकति कतिपय मेन्टेन गर्न सकिने, अलिकति बढाउन सक्ने कतै स्थिति छ भने सबैले अलिकति नजर त लागेकै छ, तर विशेष रूपमा पहल गरेर आउने सबै लाग्दिनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर। यसमा चाहिँ यो कुरा जुन खेल मैदानको मात्रै अभाव छ भन्नुभयो, यसमा चाहिँ तपाईँको पहल कदम कति गरिरहनु भएको छ?
यो त हामीले अब स्थानीय सरकार नजिक भएको कारणले हरेक वर्ष स्थानीय सरकारसँग हामीले अब यो कुरामा हामीले लबिङ गरेको जस्तो लाग्छ मलाई त। अब प्रत्येक वर्ष हामीले उहाँहरूसँग प्रत्यक्ष रूपमा अब कहीँ बाटाघाटो भेटिएको बेला, अफिसमै भेटिएको बेला पनि हाम्रो विद्यालयमा यसो यसो छ, कतै गर्न सकिन्छ कि भन्ने कुरा राखिरहेका छौँ। र यस राज्य पक्षका मान्छेले पनि यसको रूपमा पहल गरेको जस्तो लाग्छ मलाई त। अब हुने अब कहाँबाट हुने यो कुरा, कसरी हुने भन्ने कुरा अब टुङ्गो नलागेर होला, अहिलेसम्म लाथालिँदैछ होला।
अब अन्त्यमा यो विद्यालय परिवर्तन गराउनका लागि तपाईँको भूमिका कुनै त्यस्तो के रहनु?
म एउटा सामाजिक व्यक्ति भएको कारणले म यो विद्यालयमा शिक्षण गर्दै आएको समयदेखि म गरुन्जेलसम्म मैले सबै व्यक्तिसँग, शैक्षिक स्टाफसँग, यहाँको अभिभावकसँग, यहाँको स्थानीय सरकारसँग, जो कसैसँग पनि मैले यो विद्यालय परिवर्तन गर्नको एकदमै सहकार्य गरेर उहाँसँग एकदमै भेटघाट गरेर के गरेर विद्यालय अलिकको यहाँको शैक्षिक यहाँको भौतिक
हजुर, के गर्न सक्नु सकिला? तपाईँ कतिको लागि पर्नुभएछ? जति यहाँ शिक्षण गर्नुभयो, यो जति शिक्षण गर्नुभयो, तपाईँहरू चाहिँ अभिभावकसँग कतिको चाहिँ निरन्तर संवाद भएको छ, कतिको भेटघाट भइरहेको छ? अभिभावक चाहिँ विद्यालयमा आउनुहुन्छ कि हुन्न?
प्रायः जसो अभिभावकहरू विद्यालयमा चासो हुने, अत्याधिक चासो हुने अभिभावकहरू विद्यालयमा आउनुहुन्छ। उहाँहरूसँग राम्रै परामर्श हुन्छ।
के कुरा हुन्छ त्यहाँ उहाँहरू आएपछि? र
उहाँहरू आएपछि त्यही बच्चा बच्चीको पठन पाठनको बारेमा कुरा हुन्छ र अलिकति कहिलेकाहीँ अलि उहाँहरू आइसकेपछि अलिकति सल्लाह सुझाव पनि दिनुहुन्छ। कहिले यता विद्यालय व्यवस्थापनको बारेमा पनि अलिक सल्लाह सुझाव दिइरहेको हुन्छ र उहाँले दिएको सल्लाह सुझावलाई हामी मनन गरेर त्यही अनुसार हामी गरिरहेछौँ। हामीले अब विद्यालयमा कार्य बाँडफाँड पनि गरेका छौँ। हामी सबै शिक्षक स्टाफ मिलेर, यहाँको अभिभावक मिलेर, इच्छा जागरुक हुने अभिभावक मिलेर, जनप्रतिनिधि सबै मिलेर हामी चाहिँ यो विद्यालयको उन्नति र हितको निम्ति हामीले कुनै कसुर बाँकी राखेका छौँ भन्ने जस्तो लाग्दैन। अलिकति विद्यार्थीको अलिकति सङ्ख्याको अलिकति कमी कमजोरी भएर मात्रै हो, नत्र भने
अब यो विद्यार्थीहरू चाहिँ यो विद्यालयमा पढौँ पढौँ भन्ने वातावरण चाहिँ कसरी सिर्जना गर्न सकेला त?
अब सुविधा सम्पन्न विद्यालय बनाउन अलिकति समस्या नै हुन्छ। अब सबै कुरा हामीलाई अब आर्थिक अलिकति पहुँच हुनुपर्ने देखिन्छ। त्यो हामीसँग नभएको कारणले चाहेर पनि गर्न नसक्ने स्थिति भएको छ। अब त्यस्तो भइदियो भने, अलि आर्थिक स्थिति बढी भइदियो भने अब त्यो सोचमा मात्रै भएर हुँदो रहेछ। अब सोच भएर पनि त्यो बनाउन नसक्ने स्थिति हो।
अन्त्यमा यहाँबाट हेरिनुभएका चाहिँ यहाँ सबै अभिभावकज्यूहरूलाई चाहिँ तपाईँको कुनै जिज्ञासा, सल्लाह, सुझाव, प्रश्न, सन्देश?
मेरो के छ भने अभिभावकज्यूहरू, अब यहाँका सम्बन्धित निकायहरू, सरोकार व्यक्तिहरू जो जो हुनुहुन्छ, तपाईँले अहिलेसम्म यो विद्यालयको हितको निम्ति सकारात्मक पहल चालिरहनु भएको छ, अझ पनि चालिरहनु होला र कुनै सुधार्नुपर्ने पक्ष छ भने तपाईँहरू विद्यालयमा आएर सम्पर्क गर्नुहोला। र केही अथवा तपाईँले हामीबाट केही कमी कमजोरी भएको छ भने पनि तपाईँले बाहिर अनावश्यक रूपमा हल्ला गर्नुभन्दा सम्बन्धित ठाउँमा आएर हामीलाई सल्लाह सुझावको रूपमा सुधार्ने मौका दिनुहोला भन्ने चाहन्छु। र आफ्ना बच्चा बच्चीहरूलाई पनि तपाईँ नियमित पठन पाठनको निम्ति विद्यालयमा पठाउनु होला। विद्यालयमा मात्र त्यति पठाएर त्यति अब हुँदैन। आफ्ना विद्यालयलाई घरमा पनि त्यस्तै गरी बच्चा बच्चालाई रेगुलर रूपमा हेर्दै रेख्दै गर्नुहोला। विद्यालयले होमवर्क गरेको छ त्यो कुरा पनि जाहेरी गर्नुहोला अनि शिक्षकले दिएको होमवर्क विद्यालयले घर गर्छ त्यो पनि निगरानी गर्नुहोला भन्न चाहन्छु।
हस्, धेरै प्रश्नको जिज्ञासाको चाहिँ उत्तर दिनुभयो, जवाब दिनुभयो, अभिभावकलाई चाहिँ एकदम प्रष्ट पारिदिनु भयो। यसका लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा चाहिँ यहाँहरूका यो विद्यालय सुध्रिएको अथवा यहाँ चाहिँ धेरै विद्यार्थी भएको हामी देखाउन पाऊँ। यो विद्यालय यो शैक्षिक गुणस्तर उकास्नका लागि यहाँको अभिभावकसँग तपाईँको सहकार्य सम्बन्ध अझै निकट, अझै भेटघाट बाक्लिनेछ र अभिभावकले चाहिँ आफ्नो विद्यार्थीहरू चाहिँ यो विद्यालयमा पढाउनुपर्छ भन्ने वातावरण बनोस् र बन्नेछ। अर्को वर्ष हामी आउँदा चाहिँ धेरै विद्यार्थी भएको तपाईँसँग चाहिँ अन्तर्वार्ता लिन सकियोस्, पाइयोस्। त्यस्तो खालको तपाईँले गरेका यो विद्यालयमा चाहिँ अझै राम्रा कामहरू चाहिँ देखाउन पाइयोस्। आजको समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
मेरो पनि धन्यवाद। अब आफ्ना मनमा लागेका कुरा, विद्यालयमा भएका समस्याहरू पनि त यो तपाईँले राख्ने दिने मौका पाउनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक, आदरणीय जनसमुदायहरू, तपाईँले जुन किसिमको श्री आदर्श आधारभूत विद्यालयमा जुन किसिमको आरोप लगाउनु भएको थियो त्यो आरोपको जवाब आज पाइसक्नु भएको छ। अब तपाईँको चाहिँ जिम्मेवारी पनि बढेको छ। के गर्नुपर्छ यो शैक्षिक गुणस्तर सुधार्नका लागि आफ्नो ठाउँबाट पहल कदमी गरिदिनु हुन म सबैजनालाई अनुरोध गर्दछु। आजको यो श्रृङ्खलाबाट म झलक राणा पनि छुट्टी छु। नमस्कार, जय नेपाल, जय देश।